उनी हुन् कलैया उपमहानगरपालिका 3 वैद्यनाथपुर गाउँका शिवलाल मण्डल। 54 वर्षीय मण्डलले विक्रम सम्वत 2065मा प्रेसरका कारण दुवै आँखा गुमाएका थिए। शिवलाललाई उनकी 15 वर्षकी छोरी शकुन्तलाले दैनिक 13 किलोमिटर हात समातेर डोहोर्याउँछिन्। उनीहरू शनिबार बाहेक साताको 6 दिन 10 गजासँगै पारी आदापुरको पोखरी बजारसम्म पुग्छन्। करिब 20 किलो बिस्कुटको बोरा र झोला टाउकोमा बोकेर ल्याउँछन् अनि कलैया बजारका पसलमा दिन्छन्। त्यसबाट भएको आम्दानीले शिवलाल परिवारको अभाव टार्छन्। उनलाई कलैया बजार सीमाका प्रहरी, प्रशासन, सर्वसाधारण र व्यापारीले चिन्छन्। 17 वर्षदेखि उनले यही काम गरिरहेका छन्। सानो घडेरीमा खपडाका घर भएका उनीसित 2 कट्ठा जग्गा छ। उनकी श्रीमतीले भने थप 10 कट्ठा अधियामा खेती गर्छिन्। यसरी नै उनीहरूको गुजारा चलिरहेको छ।